2021 को विधानसभा चुनाव समाप्त भए पश्चात करिबन एक महिना अधिक पश्चात पार्टीगत हैसियतले आज पार्टीगत आधिकारिक प्रेस वार्ता हामी गरिरहेका छौँ। फलत चुनावको परिणाम जो आयो, त्यो चुनावको परिणाममा हाम्रो तिनवटा क्यान्डिडेट मध्येमा एउटा क्यान्डिडेटको विजय भएको थियो। खरसाङ अनि दार्जिलिङमा पराजय भए तापनि जुन भोटिङ पर्सेन्टेज हामीले पाएको थियौँ, सो एकल राजनैतिक दल कसैको गठबन्धन बिना यसपालि लडेकोले गर्दा उत्तर बङ्गालमा प्रथम हाम्रो राजनैतिक दल हो कि हामी सर्व स्थानमा छौँ, उच्च स्थानमा छौँ पर्सेन्टेजको हिसाबले। अनि यसै पश्चिम बङ्गालमा हो भने दोस्रो स्थानमा छौँ। अनि हामीलाई यस किसिमको जनसमर्थन व्यापक बढेर गएको छ। यसको निम्ति सम्पूर्ण पहाडवासीलाई पुनः एक महिना पश्चात फेरि पनि हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। र विशेष गरेर चुनावको परिणाम आए पश्चात हार्नको कारणहरू धेरैहरू खोज्यौँ। अब पनि आउँदो भविष्यमा धेरैवटा चुनाव हामीले लड्नुपर्छ। लड्न जाँदाखेरि हामीले पूर्ण तयार अनि साथमा जानुपर्ने भएकोले गर्दाखेरि केही हामी अब पार्टीमा संशोधन गर्दैछौँ। पार्टी क्रियाकलापमा, पार्टी सङ्गठनलाई मजबुत बनाउनको निम्ति हामी सायद फेरबदल पनि गर्दैछौँ। नेतृत्वहरूको फेरबदल पनि हुनेछ। अब जुन नेतृत्वले केवल आफू मात्रै आएर जनता ल्याउँदैन, उनीहरूलाई केवल साधारण सदस्यमा मात्रै राखिनेछ। पदमा बस्नेहरूले जनता बोकेर आएको नेताहरूलाई मात्रै हामी अब पदमा राख्नेछौँ। र त्यसले गर्दाखेरि धेरैवटा कुरो एक महिनाभित्रमा सोचेर सम्झेर अनि धेरैवटा कुरोको निर्क्यौल गरेर साथै विभिन्न स्रोतहरूबाट हामीले जे पनि पायौँ त्यसलाई लिएर प्रथम आज प्रथमचोटि प्रथम पङ्क्तिमा हामी फेज वाइज यो कार्यक्रम गर्दै जान्छौँ पार्टीको सुदृढीकरणको निम्ति, संशोधन गर्नको निम्ति। र अब उसो हुनु त पार्टी केन्द्रीय समितिको अध्यक्षले सबै हेर्नु पर्थ्यो, तथापि अब हाम्रो पार्टीको भाती सङ्गठनहरू 23वटा छ र त्यो 23वटा सङ्गठनहरूलाई हामी हेरिरहे तापनि आजदेखि उसो गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति नारी मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा, यिनीहरूको central committee, district committee, sub division committee म स्वयं प्रेसिडेन्ट भएको नाताले म मोनिटर गर्नेछु। कसैले पनि पार्टीगत डिसिसन, कुनै पनि डिसिसन लिन पाउने छैन। कुनै पनि डिसिसन लिन अगाडि पार्टीको उच्च पदस्थ नेतृत्वदेखि लगाएर पार्टीका कार्यकर्ताहरूले कुनै पनि निर्णय या डिसिसन लिँदाखेरि मेरो परामर्श बिना लिएको छ भने, महासचिवले पनि मेरो परामर्श बिना लिएको छ भने त्यसलाई पार्टीले मान्यता दिने छैन। तेस्रो, आजदेखि उसो कसैले पनि प्रेस वार्ता गर्न पाउने छैन। तपाईँहरूलाई म निवेदन गर्छु, पार्टीको स्पोक्स पर्सन गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति नारी मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चाको आजदेखि हुने छैन, टिल फर्दर नोटिस। कसैले पनि कुनै पनि पार्टीको निर्णय छ या प्रेस दिनु छ, म स्वयं दिएको हुनेछु आधिकारिक। यदि मैले समय पाइनँ र त्यो पार्टीगत हैसियतले त्यो प्रेसमा जानुपर्छ या प्रेस वार्ता गर्नुपर्छ भने, यदि मैले त्यो दिन त्यो प्रेसमा जानु सकिनँ भने म त्यो दिनको निम्ति कुनै एक वरिष्ठ पदाधिकारी पार्टीको नेतृत्वलाई त्यो काम सुम्पेको हुनेछु आधिकारिक रूपमा, यदि मैले नभएको खण्डमा। अरूले दिएको प्रेस रिलिज र सोसियल मिडियामा आएको खबर, पार्टीको नाम गरेर आएको खबरलाई तपाईँहरूले इन्टरटेन नगरिदिने म अनुरोध गर्न चाहन्छु। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सौरेनी त्यहाँको महकुमा समितिहरू, त्यहाँको डिस्ट्रिक्ट कमिटीहरू, त्यहाँको फ्रन्टल अर्गनाइजेसनहरू सबैलाई हेर्नुको निम्ति हामी चाँडै नै पार्टीको उच्च पदस्थ अधिकारीहरूको सभा राखेर एउटा मोनिटरिङ कमिटी हामी गठन गरिदिएका हुन्छौँ। साथै सेन्ट्रल कमिटीको पनि हामी मोनिटरिङ कमिटी अब गठन गरिदिन्छौँ। पार्टीको महासचिव श्री अनित थापाले आजको प्रेस वार्ता सके पश्चात दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको साङ्गठनिक रिपोर्ट मलाई 10 तारिक जुलाई 2021 सम्म बुझाएको हुनुपर्छ। अनि त्यो रिपोर्ट बुझाउँदाखेरि त्यस सब डिभिजन कमिटी, त्यहाँका सेन्ट्रल कमिटीका नेतृत्वहरूसँग सल्लाह परामर्श गरेर बुझाएको रिपोर्टलाई मात्र म मान्यता दिनेछु। र आजदेखि उसो नयाँ कमिटी गठन नभएसम्म Gorkha Janmukti Morcha Darjeeling sub division committee, Gorkha Janmukti Morcha Kurseong sub division committee, Gorkha Janmukti Morcha Mirik Saureni Panighatta समष्टि डिजल्भ भएको घोषणा गर्दछु। तर अर्को कमिटी नबनिन्जेलसम्म, साथै श्री अनित थापाको रिपोर्ट नआइन्जेलसम्म केही व्यक्तिलाई म यहाँ नियुक्ति दिएको छु। उनीहरूले, त्यो व्यक्तिहरूले त्यो अर्को पूर्णाङ्क कमिटी गठन नभएसम्म अनि श्री अनित थापाबाट रिपोर्ट नआइन्जेलसम्म यसलाई देखरेख गर्नुपर्छ पार्टीको क्रियाकलाप। र दार्जिलिङमा श्री आलोककान्त मणि थुलुङ, श्री पुरन थामी, श्री सञ्जय थुलुङ, श्री विक्रम राई अनि श्री तिलक देवान, उहाँहरू पाँचजनालाई एउटा राखेका छौँ र उनीहरूले अर्को कमिटी नबनिन्जेलसम्म दार्जिलिङलाई देखरेख गर्नुपर्छ। अनि नयाँ कमिटीको नामावली हामी छानबिन पार्टी महासचिवको रिपोर्टलाई को आधारमा बनिनेछ। त्यस्तै गरेर खरसाङमा अहिलेको कार्यकारिणी अध्यक्ष श्री समीर दिप लोन, उहाँ पूर्णाङ्क कमिटी नबनिन्जेलसम्म उहाँ लगायत अन्य चारजना जो उहाँहरूले खरसाङले नै सल्लाह गरेर पाँचजनाको कमिटी बनाउनुपर्छ। तर मेरोबाट आधिकारिक रूपमा समीर दिप लोनलाई म आज दिएको छु र उहाँले चारजना र अनित थापा महासचिवको परामर्शमा चारजना अझै थप त्यहाँ राख्नुपर्छ। त्यस्तै प्रकारले मिरिक सौरेनी पानीघट्टा समष्टि विघटन भए पश्चात फिलहाल अर्को कमिटी पूर्णाङ्क कमिटी नबनिन्जेलसम्म श्री फुबी राई अनि श्री एसएम घिसिङ उहाँलाई अहिले मिरिक सौरेनी पानीघट्टा समष्टिको एउटा इन्चार्जको रूपमा हामी दिएका छौँ। अर्को कुरो, कालिम्पोङको जिल्ला कमिटी, नारी मोर्चा जिल्ला कमिटी, युवा मोर्चा जिल्ला कमिटी र गोर्खा जनमुक्ति मोर्चा जिल्ला कमिटीको शीर्ष नेतृत्वहरूसँग म लगायत महासचिवको एक उच्च स्तरीय बैठक केही दिनभित्रमा नै कालिम्पोङमा हुनेछ। तत्पश्चात कालिम्पोङको साङ्गठनिक विषयवस्तुमा हामी चर्चा परिचर्चा गरिसके पश्चात कालिम्पोङ जिल्ला समितिलाई के कति सुधार अझ गर्न सकिन्छ, हामी त्यहाँ सोचेका हुनेछौँ कि लोकसभाको अनि विधानसभाको क्षेत्रको डिलिमिटेसन आउँदो 2026 सालमा हुन गइरहेको छ। तसर्थ 2025 सालसम्म खरसाङ विधानसभा क्षेत्रमा परेका तीनवटा समष्टिहरू जो पहिला दार्जिलिङ महकुमा समष्टिमा थिए, उनीहरू पुनः फेरि दार्जिलिङ महकुमा समितिमा हामी 2025सम्म राख्छौँ। ती समष्टि हो तकदाह ग्लेनबर्न, तकदाह टिस्टा भ्याली र तकलिङ पेसोक। उहाँलाई 2025सम्म फेरि हामी फर्काएर दार्जिलिङ महकुमामै राख्छौँ। र यो हामीले सङ्गठन पार्टीलाई अझ सुदृढ र अनुशासनमा ल्याउनको निम्ति यो गरिएको हो। पार्टीमा बसेपछि, पार्टीमा आफू आएपछि निस्वार्थ भावनामा पार्टीको संविधान र आचार संहितालाई पालन गरेको हुनुपर्छ। साथै जनताको हितको निम्ति आफूले आफूलाई समर्पण गरेको हुनुपर्छ। अब गोर्खा जनमुक्ति मोर्चा पार्टी जो विनय खेमा भनिन्छ, ती समर्पित नेतृत्वहरूलाई मात्र स्थान हामी दिनेछौँ। मलाई कौरवको सेनाभन्दा पाण्डवको सेना चाहिएको छ। कम्ती नेतृत्व होस् तर फलदायक नेतृत्व होस्, यो आधिकारिक घोषणा हो। र तपाईँहरूको अन्य केही प्रश्न छ भने तपाईँले गर्न सक्नुहुन्छ। केही दिन अगाडि यो सुन्नमा आयो र फेरि त्यो कुरोलाई भाजपाकै शीर्ष नेतृत्वहरूले पनि केही रूपमा खण्डन गरिएको पनि देखियो। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको यसमा भन्नु केही पनि छैन। हाम्रो मुद्दा हो, हामीले केन्द्र सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई अगावै हामीले पत्राचार गरिसकेका छौँ। साथसाथै यसको प्रतिलिपि सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि हामीले गत वर्ष गरेका हौँ। र हाम्रो पार्टीको स्ट्यान्ड हो, भारत नेपाल शान्ति मैत्री सन्धि 1950लाई अवलोकन गर्नुपर्छ अनि धारा 7लाई संशोधन गरेको हुनुपर्छ, यो हाम्रो डिमान्ड हो। साथसाथै 1949 सालको भारत भुटान मैत्री सन्धिलाई पनि अवलोकन गर्नुपर्छ भन्ने यो हाम्रो अडान हो। आज भारतवर्षभरि छरिएर बसेको गोर्खा जातिको निम्ति हामीले प्यान इन्डिया स्ट्याचुरी बडीको माग गरेका थियौँ, जसको नाम अल इन्डिया गोर्खा एसेम्ब्ली, त्यो स्थापित भएको हुनुपर्छ चाँडोभन्दा चाँडो। साथै उत्तर पूर्वी राज्यहरूको एक प्रशासनिक सङ्गठन डोनर भनिन्छ, जसलाई नर्थ इस्ट काउन्सिल पनि भनिन्छ, जसमा सिक्किम पनि पछिबाट सम्मिलित भए। यो बिचको भूभाग 605 किलोमिटर वर्ग किलोमिटरको भूभाग जो दार्जिलिङ पहाड लगायत तराई र डुवर्सको भूभागलाई पनि उत्तर पूर्वी परिषदमा गाभ्नुपर्छ। यो चारवटा हाम्रो डिमान्ड हो र हाम्रो यो चारवटा डिमान्डमा पार्टी अडिग छ।
चुनाव समाप्त भयो। कोभिडको कारणले गर्दाखेरि, कोभिडको महामारीले गर्दाखेरि हामीले यसमा अहिले कतिपय कुराहरूमा काम गर्न सकेका छैनौँ। तर चाँडै नै यो चारवटा मुद्दा लिएर पार्टी अगाडि आएको हुनेछ। यो तपाईँहरूलाई आज तपाईँको पत्रकार सम्मेलनमा म बताउन चाहन्छु।
तपाईँको सङ्गठनबाट बार्लाको बयानलाई स्वागत गर्नुहुन्छ के छ?
होइन, उहाँहरूले यो हेर्नुहोस्, यो अलग राज्यको अलापेको त अहिलेदेखि होइन, भारतीय जनता पार्टीले पुरा भन्ने भएको छैन। पिपिएस कता गयो थाहा छैन। अहिले नर्थ बेङ्गाल चुनाव वर्षमा आइसक्यो। त्यसले गर्दाखेरि उनीहरूले जे पनि गर्दैछ यो पोलिटिकल स्ट्यान्ड हो र आज भारतीय जनता पार्टीले उनीहरूको आफ्नो स्ट्यान्ड लिएर जाँदैछ र मैले आफ्नो पार्टीको, अन्य पार्टीको आफ्नो आफ्नो विचारधारा होला, तर हाम्रो पार्टीको अहिले तपाईँहरूलाई चारवटा मुद्दा जो हामीले लिएर आएको थियौँ त्यो हामीले हामी हाम्रो मुद्दासँग सम्बन्धित छौँ। अर्काको मुद्दासँग हामीलाई, त्यो उठाएको मुद्दासँग हामीलाई त्यति हामी ध्यान दिँदैनौँ। तर हामीले जे देखेका छौँ हाम्रो आफ्नो मुद्दा लगेर जाँदैछौँ।
कञ्चनजङ्घा आइसोलेसन सेन्टरको त्यो उद्घाटन राज्यका कानुन मन्त्री
होइन, हेर्नुहोस्, कोभिड पेन्डेमिकमा, कोभिडको यो महासङ्क्रमणमा यदि कसैले पनि जनतालाई सुरक्षित गर्नको निम्ति कुनै पनि सामाजिक कार्य गर्छ भने त्यसको हामी स्वागत गर्छौँ, जसरी हामीले पनि गरिरहेका छौँ। तर यति चाहिँ हो, सामाजिक कार्य गर्दाखेरि यो हातले दिएको, दाहिने हातले दिएको दान देब्रे हातले चाल्न नपाओस् भन्छ, प्रोपोगन्डा चाहिँ हुनु भएन, विज्ञापन चाहिँ हुनु भएन। विज्ञापन गर्दा चाहिँ आफूले चाहिँ आफूलाई नै बजारको एउटा सौदापात गरेको जस्तो देखिन्छ। कसैले सामाजिक कार्य गरेको छ भने त्यो सामाजिक कार्यको मूल्याङ्कन गर्ने एक समूह हुन्छ हुन्छ, जसको समूहले नै त्यसको भोलि भविष्यमा गएर रेखा कोरेर जान्छ। तर मैले गरेँ र मैले गर्नुपर्दछ भनेर यसरी गर्नु चाहिँ त्यति उचित होइन। सरकारको पक्षबाट उहाँहरूले सरकारको मापदण्डलाई गरेको छैन। हामी कसैले पनि आज उहाँले मात्रै गरेको छैन, अझै एडवर्ड फाउन्डेसन, अझै भाइहरूले पनि, एडवर्ड फाउन्डेसनले पनि गरिरहेको छ, अनित भाइले पनि गरिरहेको छ, विक्रम भाइहरूले विक्रम फाउन्डेसनले पनि गरिरहेको छ, अन्य सोसियल अर्गनाइजेसनले पनि गरिरहेको छ, एमएलएहरूले पनि गरिरहेको छ। त्यसले गर्दाखेरि आज जनताको लागि, जनताको सुरक्षा प्रदान गर्नको निम्ति कसै व्यक्ति या कसै कुनै राजनैतिक दल या कुनै एक सङ्घ संस्थाले गर्छ भने त्यो पार्टीगत हैसियतले र मेरो व्यक्तिगत तर्फबाट हामी हार्दिक स्वागतै गर्छौँ, समर्थन गर्छौँ।
यो चारवटा मुद्दाको अतिरिक्त राज्य नेत्री मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडलाई दिने स्थायी राख्ने व्यवस्थाको कुरा गर्नुभएको थियो, त्योमा चाहिँ तपाईँको स्ट्यान्ड के छ?
होइन, अहिलेसम्म हेर्नुहोस्, कोभिडले गर्दाखेरि हामी बातचित गर्न सकेका छैनौँ, किनभने हाम्रो बातचित हुने समयमा नै लकडाउन सुरु भयो अनि एकदम सङ्क्रमण ज्यादा बङ्गालमा भएकोले गर्दाखेरि अब यो कोभिडको लकडाउन सके पश्चात हामी अवश्य नै राज्य सरकारसँग सम्पर्क गरेर हामी उहाँसँग बातचित गरेका हुन्छौँ।